जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा चापाकोट नगरपालिका वडा नम्बर 4 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 14 चौथे बस्ने वर्ष 24 की अम्बिका पुलामी मगर रहेकी छिन्। पक्राउ परेकी निजले पोखरा महानगरपालिकामा विभिन्न स्थानहरूमा 5 देखि 9 वर्षसम्मका 5 जना बालबालिकाहरूलाई ललाई फकाई विभिन्न डर त्रास तथा धम्की समेत दिई बालिकाहरूले कानमा लगाएको मुन्द्रा चोरी गर्ने गरेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। साथै प्रहरीले पक्राउ परेकी निजको साथबाट सुनको मुन्द्रा 13 टुक्रा र 6 थान मुन्द्रा समेत बरामद गरेको छ। प्रहरीले पक्राउ परेकी निज उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले जुवा खेल्ने र खेलाउने 6 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले पोखरा महानगरपालिका वडा नम्बर 12 चापापानी स्थित नवीन गौचनको घरमा जुवातास खेलिरहेको अवस्थामा निजहरूलाई नगद रु 18,75,530 रुपैयाँसहित पक्राउ गरेको हो। पक्राउ परेका निजहरूले घर नै भाडामा लिई सीसीटीभी जडान गरी सङ्गठित रूपमा नै जुवा खेल्ने खेलाउने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ परेका निजहरू उप जुवा सम्बन्धी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीकै प्रहरी टोलीले लागु औषध गाँजासहित एकजनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले कास्कीको पोखरा महानगरपालिका 11 स्थित गोविन्द खत्रीको घरमा गई खानतलासी गर्दा घरको माथिल्लो कोठामा गुन्द्रीमा सुकाइराखेको अवस्थामा 3 केजी गाँजा फेला पारी निजलाई पक्राउ गरेको हो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिवेश लोहनीले नवनिर्मित जिल्ला प्रहरी कार्यालय मुस्ताङको कार्यालय भवन, प्रहरी कर्मचारी बस्ने आवासीय भवन, प्रहरी चौकी घाँसा र सीमा प्रहरी चौकी लोमान्थाङको उद्घाटन गर्नुभएको छ। सङ्घीय सरकारबाट रकम विनियोजन भई निर्माण सम्पन्न भएका उक्त भवनहरूमा कार्यालय भवन, मेस, ब्यारेक, शौचालय, पुरुष र महिलाको लागि अलग अलग हिरासत कक्ष र कार्यरत प्रहरी कर्मचारीको लागि बस्ने आवास तथा भान्साघरको निर्माण भएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक लोहनीले प्रहरी आम नागरिकका समस्या समाधानका लागि खटिने जिम्मेवार निकाय भएकाले उच्च व्यावसायिकता प्रदर्शन गर्दै आम नागरिकका गुनासो एवं पीरमर्कालाई सम्बोधन गर्ने गरी शिष्टता र नम्रताका साथ नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्न गराउन कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन गर्नुभयो। उद्घाटनका क्रममै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक लोहनीले पछिल्लो समय प्रहरीको भौतिक संरचनाहरू आधुनिक बन्दै गइरहेकाले प्रहरीलाई सुविधा प्राप्त मात्र नभई काम गर्ने वातावरण सिर्जना भइरहेको समेत उल्लेख गर्नुभयो। जिल्ला प्रहरी कार्यालय मुस्ताङ, घाँसा प्रहरी चौकी र सीमा प्रहरी चौकी लोमान्थाङका भौतिक संरचनाको प्रहरी प्रधान कार्यालय आवास तथा भौतिक परियोजना महाशाखाबाट योजना तर्जुमा भई जिल्ला प्रहरी कार्यालय मुस्ताङले निर्माण व्यवसायीसँग ठेक्का सम्झौता गरी निर्माण सम्पन्न भएको प्रहरी नायब उपरीक्षक इन्जिनियर केमिनजङ थापाले जानकारी गराउनुभयो। मुस्ताङ प्रहरीको भौतिक संरचना निर्माण भएसँगै जिल्ला प्रहरी कार्यालयका साथै प्रहरीका 16वटा इकाइमध्ये 2वटा इकाइमा कार्य सम्पादन सहज भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी नायब उपरीक्षक रामकुमार दानीले उल्लेख गर्नुभयो। उहाँले उत्तरी चीनसँग सिमाना जोडिएको लोमान्थाङ सीमा प्रहरी चौकी, प्रहरी चौकी घाँसा लगायतका स्थानमा पहिले भएका ढुङ्गा र माटोले बनेको एकतले परम्परागत भौतिक संरचनाबाट कार्य सम्पादन गर्न कठिन तथा हिमपातको समयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई समेत बसोबास गर्न असहज परिस्थिति बन्ने गरेकोमा नवनिर्मित भवनहरूले सहजता प्रदान गर्ने बताउनुभयो। जिल्ला प्रहरी कार्यालय मुस्ताङ मातहतमा भएका 16वटा प्रहरी इकाइहरूमध्ये 14वटा प्रहरी इकाइहरूले अझै पनि पुराना जीर्ण अवस्थाका भवनहरूबाट नै कार्य सम्पादन गर्दै आइरहेका छन्।
पोखरामा सोमबारदेखि सप्ताहव्यापी पृथ्वीचोक ट्राफिक व्यवस्थापन सुधार कार्यक्रम सुरु भएको छ। जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की सहितका अन्य सरकारवाला सङ्घ संस्थाको आयोजनामा पोखराको प्रमुख चोकका रूपमा रहेको पृथ्वीचोकको ट्राफिक व्यवस्थापनमा सुधार ल्याउने उद्देश्यसहित कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक रमेश थापाले व्यवस्थित ट्राफिक व्यवस्थापनले सहरको सभ्यताको पहिचान दिने बताउँदै सडक दुर्घटना न्यूनीकरण गर्न सरकारवाला निकायहरू एकै ठाउँमा बसेर समस्या र चुनौतीको समाधान गर्नुपर्नेमा जोड दिनुभएको थियो। पोखरा महानगरपालिकाका ट्राफिक व्यवस्थापन शाखा प्रमुख सुरेन्द्र पौडेलले सीमित बजेटको कारण महानगरले सोचे जति कार्य गर्न नसकेको समेत बताउनुभयो। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका अध्यक्ष योगेन्द्र बहादुर केसीले सरकारवाला निकायको समन्वयका अभावका कारण दुर्घटना बढेको बताउँदै यातायात व्यवसायीको तर्फबाट ट्राफिक व्यवस्थापनमा भरपूर सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको थियो। गण्डकी प्रदेशकै मुख्य र ट्राफिक व्यवस्थापनका हिसाबले पृथ्वीचोकलाई सरकारवाला निकाय तथा सङ्घ संस्थाहरूले महत्त्वपूर्ण स्थानका रूपमा लिने गरेका छन्। सप्ताहव्यापी अभियानका अवसरमा सोमबार आयोजित कार्यक्रममा सहभागीहरूले जेब्रा क्रसमा पैदल यात्रुहरूलाई पहिलो प्राथमिकता दिउँ, लेन अनुशासन पालना गरौँ, स्टप लाइन अगाडि मात्र सवारी रोकौँ, बायाँ साइड सधैँ खुल्ला राखौँ, गोल घुम्तीमा रहेका सवारीलाई पहिलो प्राथमिकता दिउँ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सोही अवसरमा सवारी चालकले ध्यान दिनुपर्ने, यात्रुहरूले बस चढ्दा ओर्लँदा ख्याल गर्नुपर्ने, पैदल यात्रुहरूले सडक पार गर्दा ध्यान दिनुपर्ने कुराहरू लगायत समेटिएका विभिन्न सचेतनामूलक पर्चाहरू वितरण गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजनामा यही कार्तिक 29 गते आत्महत्या रोकथाम जनचेतनामूलक तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट।
आत्महत्या एक संवेदनशील सार्वजनिक सरोकारको विषय हो। यसले व्यक्तिको मनोसामाजिक अवस्थासँग प्रत्यक्ष सम्बन्ध राखेको हुन्छ। सामाजिक आर्थिक दबाब, हिंसा, मादक पदार्थको सेवन, शैक्षिक दबाब आदि जस्ता कुराहरूले व्यक्तिमा तनावपूर्ण मनोविचलनको अवस्था सिर्जना गर्दछ, जसबाट उन्मुक्तिको लागि मानिसहरूले आत्महत्या जस्तो गलत बाटो रोज्दछन्। जब कुनै व्यक्तिले आफ्नो जीवन विभिन्न माध्यमबाट समाप्त गर्न खोज्छ वा गर्छ भने त्यो नै आत्महत्या हो। विश्वमा हुने मृत्युको प्रमुख कारणमध्ये आत्महत्या 15औं स्थानमा पर्दछ। विश्वभर प्रत्येक वर्ष 7 लाख बढी मानिसहरूले आत्महत्या गर्ने गरेको तथ्याङ्कले देखाउँछ। त्यस्तै नेपालमा दैनिक सरदर 20 जना मानिसहरूले आत्महत्या गर्ने गरेको तथ्याङ्क छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 7141 जना मानिसहरूले आत्महत्या गरेका छन्। गण्डकी प्रदेशभर आर्थिक वर्ष 2077-78मा 265 जना महिला र 396 जना पुरुष गरी जम्मा 661 जना मानिसहरूले आत्महत्या गरेको तथ्याङ्कले देखाउँछ। यस्तो गम्भीर चुनौती सामना गर्न विश्व समुदायले नै चासो दिइरहेको छ। आत्महत्यासँग सम्बन्धी समस्याको पहिचान र समाधानका लागि विभिन्न सरकारवाला निकायहरूले आफ्नो क्षेत्रबाट पहल गरिरहेका छन्। प्रत्येक वर्ष सेप्टेम्बर 10 लाई विश्व आत्महत्या रोकथाम दिवसको रूपमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाउँदै आइरहेको छ। यस वर्षको नारा क्रिएटिङ होप थ्रु एक्सन अर्थात् आत्महत्या रोकथामका लागि काम गरौँ, आशाको सिर्जना गरौँ भन्ने रहेको छ। यसै सन्दर्भमा यही कार्तिक 29 गते जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजनामा पोखरा महानगरपालिका 19 पुरनचौरमा आत्महत्या न्यूनीकरण एवं रोकथामका लागि प्रभात फेरी तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यको प्रमुख आतिथ्यतामा भएको उक्त कार्यक्रममा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका मनोचिकित्सक डाक्टर राजन शर्माले मानिसहरूले आत्महत्या गर्नुका कारण, देखा पर्ने लक्षणहरू साथै आत्महत्याको सोच भएका व्यक्तिहरूमा जीवनप्रति सकारात्मक सोचको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउनु भएको थियो।
छौँ र आत्महत्या आफैमा एक प्रकारको समस्याको रूपले हामीले हेर्नुपर्ने हुन्छ। यसको पहिचान गर्नुपर्ने एकदम जरुरी छ र मुख्य कुरा चाहिँ आत्महत्या मानिसले गर्नु भनेको एउटा अन्तिम रोजाइ हो, आफू कुनै एउटा विकल्प छैन भन्ने एउटा त्यो भएपछि मानिसले आत्महत्याको प्रयास गर्न खोज्छ र हामीले यसलाई बेलैमा पहिचान गर्न सक्यौँ, आत्महत्या के कारणले हुन लागिरहेछ, किन कसरी, उसका आफ्नो समस्या, घरेलु समस्या, पारिवारिक समस्या, आर्थिक समस्या, उसको मानसिक अवस्था, उसको अरू अरू शारीरिक विभिन्न प्रकारका रोगहरूलाई हामीले मध्यनजर गरेर उसको पहिचान गरेर उसँग कुराकानी गर्यो भने हामीले आत्महत्यालाई रोकथाम गर्न सक्छौँ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक रमेश थापाले आम नागरिकका हरेक समस्याको समाधानका लागि अग्रपंक्तिमा खटिने नेपाल प्रहरी आत्महत्या रोकथाम तथा नियन्त्रणका लागि समेत अत्यन्तै संवेदनशील र जिम्मेवार भई काम गरिरहेको बताउनुभयो।
यसले नल्याउला, तर यो तथ्याङ्क र मानवीय क्षतिको हिसाबले धेरै ठुलो क्षति हो भन्ने मलाई लाग्दछ। र प्रत्येक वर्ष आर्थिक वर्ष जस्तो 75-76 मा हेर्दाखेरि करिब 5700 जना मान्छेले चाहिँ आत्महत्या गरेको देखिन्छ। यो क्रम यस्तो बढ्दो छ, प्रत्येक आर्थिक वर्षमा करिब 10% मान्छे आत्महत्याको दर चाहिँ बढेको अवस्था छ। र हामीले कास्की जिल्लाको हेर्दाखेरि पनि हामी 3 वर्षको डाटा हेर्दाखेरि हामीले 76 77 77 75 76 76 77 77 78 को डाटा हेर्दाखेरि हामीले 561 जना गुमाएको छौँ बिना कारण। भने यो ठुलो क्षति हो भन्ने मलाई लाग्छ। र यो अलि चालु आर्थिक वर्षमा त कुनै दिन त 4 जना पनि हामीले सुनिन्छ। हाम्रो प्रहरी पनि मुचुल्का गर्नेदेखि लिएर अनुसन्धान गर्नेदेखि लिएर हम्मे हम्मे पर्ने स्थिति भइसक्यो। हम्मे हम्मे पर्ने स्थिति हामीले 4वटा 5वटा टिम खटाउनु पर्ने स्थिति भइसक्यो। त्यो भएर यो कुरालाई चाहिँ हामीले यसलाई उजागर गर्नुपर्छ, यो समुदायमा गएरै कुरा गर्नुपर्छ।
विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना तथा आत्महत्या प्रयास गरी असफल भएका व्यक्तिहरूको पुनर्स्थापना लगायतका काममा प्रहरी अविच्छिन्न रूपमा लागि परेको समेत उहाँले बताउनुभयो। आम नागरिकले आत्महत्याका विषयमा राखेका जिज्ञासामाथि समेत सम्बोधन गरिएको उक्त कार्यक्रममा विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, स्थानीय जनप्रतिनिधिहरू, पोखरा स्थित विभिन्न कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू, सामुदायिक प्रहरी सेवा केन्द्रका प्रतिनिधिहरू, विभिन्न समूह तथा युवा क्लबका प्रतिनिधि लगायत स्थानीय व्यक्तिहरूको उपस्थिति रहेको थियो।
सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोकले आफ्नो 11औं वार्षिकोत्सव सम्पन्न गरेको छ।
सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराको 21औं वार्षिकोत्सव सम्पन्न भएको छ। विकृति विसङ्गति रहित समाजको निर्माण हाम्रो अभियान भन्ने मूल नाराका साथ केन्द्रको वार्षिकोत्सव मनाइएको हो। वार्षिकोत्सवको अवसरमा केन्द्रले विभिन्न सामाजिक कार्यक्रमहरू सम्पन्न गरेको छ, जसमा कार्तिक 25 गते लागुऔषध दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रम, 26 गते खुल्ला रक्तदान कार्यक्रम र 27 गते पोखरा महानगरपालिका लामे आहाल स्थित राधाकृष्ण वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिक तथा आश्रितहरूलाई राहत वितरण गरेको छ। विविध कार्यक्रमहरूसहित सम्पन्न गरिएको वार्षिकोत्सवको अवसरमा दीप प्रज्वलन समेत गरिएको थियो। संस्थाका वर्तमान अध्यक्ष धर्मदत्त आचार्यको आतिथ्यतामा भएका उक्त कार्यक्रमहरूमा संस्थाका सम्पूर्ण सल्लाहकार तथा अन्य सहयोगी व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। स्थानीय नागरिक र नेपाल प्रहरीको संयुक्त सहभागितामा समाजमा देखा पर्ने विभिन्न किसिमका विकृतिहरूलाई न्यूनीकरण गरी समुन्नत समाजको स्थापना गर्ने उद्देश्यले उक्त सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रको स्थापना गरिएको हो। संस्थाले आफ्नो स्थापनाको 20औं वसन्त पार गर्दासम्म समय सापेक्ष रूपमा नागरिक र प्रहरीबीचको सुमधुर सम्बन्धद्वारा सुरक्षित एवं समुन्नत समाज निर्माणका लागि विभिन्न रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ।
दर्शकवृन्द, अब भने तपाईहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
ओहो, ढिलो पो भइसकेछ, छिटो गर न भन्या, के गरे हो?
ल ल आए, नआत्तिनु न, कति आत्तिनु भएको।
है माइला दाइ, कता हिँड्नु हो त नि? टाढैको मेसो हो कि कसो हो? जान परिवारै लिएर हिँड्नु भएको छ त।
खासै केही होइन प्रकाश बाबु, यसो सालाको विवाह थियो, 5-7 दिनको लागि यसो काठमाडौँतिर जाउँ कि भन्ने लाग्यो नि।
लु हेर, आज सँगै परिवारसँगै हाँसी खुसी गएको मान्छे भोलि फर्केपछि टाउको समाएर रुने मुन्छ तपाईँलाई।
होइन, के भयो र प्रकाश बाबु?
अब भोलि घरमा कोही नभएको मौका पारी चोरी भइहाल्यो भने घाटा कसलाई हुन्छ? पिपलबटे बिर्खेलाई।
प्रकाश बाबु पनि के कुरा गर्नु भएको, हामीले घरमा ताला त लगाएकै छौँ नि।
हेर यिनका बुद्धि, अब घरमा ताला लाएर मात्रै हुन्छ भने।
प्रकाश बाबु पनि हामीले ताला त लगाएकै छौँ नि, अरू गरौँ के त?
ल सुन्नुहोस् माइला दाई, यसरी घरका सबै सदस्य केही दिनलाई नै घर छोडेर टाढा जाँदा नजिकको प्रहरी कार्यालय वा यी हामी जस्ता घर ओल्तिर पल्तिरका छिमेकीलाई पनि खबर गर्नुपर्छ भने।
ओहो, हो त है।
हो त नि।
अनि माइला दाई, अस्ति भर्खरको कुरा थाहा पाउनु भएन? पल्ला टोलका सापकोटा बा कहाँ कसैलाई पनि जानकारी नगराइकन घर बाहिर जाँदा चोरी भएर कत्रो बिजोग भएको थियो।
प्रकाश बाबु, तपाईँले त हामीलाई ठुलो नोक्सानी हुनबाट बचाउनु भयो।
हिँड बुढी, बरु ढिलो भए अर्को गाडीमा जाउँला, तर प्रहरी कार्यालयमा जानकारी गराएरै जाउँ।
ल माइला दाई, राम्रोसँग जानु होला, म त हिँडै खेततिर।
समयमै होसियारी अपनाई सम्भावित घटनाहरू हुनबाट बचौँ। जनचेतनाका लागि नेपाल प्रहरी।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।